जनतालाई नै राम्रो गर्छौँ भनेर हामी जाने। अनि अहिले पछि म सरकारपछि हो, म हेर्दैन भन्नु मिल्छ? म त्यो गर्दै गर्दाखेरि मेरो वडा चाहिँ खाने भए खाउँ, के फरक पर्दैन, म त अगाडि नै छु।
बाटो नबनेपछि अब हामी केराको बोट बाटोमा रोप्दैछौँ।
र हामीले प्रत्येक पटक यहाँका जनप्रतिनिधि, सांसददेखि लिएर सबै निकायमा, सडक डिभिजनदेखि लिएर सम्पूर्ण निकायमा जाँदा पनि चाहिँ हाम्रो माग चाहिँ सम्बोधन नगरिसकेपछि चाहिँ
हाम्रो एउटा मात्रै संयुक्त स्वार्थ छ, यो बाटो चाहिँ पिच हुनपर्छ। यो बाटोमा
हाम्रो बाटो सिनेमा होइन, कमिङ सुन कति हेर्ने।
जस्तो तपाईँ चाहिँ स्थानीय सरकारकै जनप्रतिनिधि, जनताको अब अभिभावक पनि भन्नुहुन्छ, खासमा हजुरहरूले समस्या सल्भ गर्ने ठाउँमा चाहिँ हजुरहरू आफै आन्दोलन गर्दाखेरि जनतामा सन्देश के जाला, अथवा चाहिँ तपाईँहरूले यसको यो कसरी लिनु भएको छ यसलाई चाहिँ?
होइन, यस्तो हो, हामीले दसौँ पटक पहल गऱ्यौँ, प्रदेशमा होस् चाहे सहरी विकास डिभिजन कार्यालयमा त्यहाँका प्रमुखहरूसँग पहल गर्दै गर्दा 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 परेसान भइसक्यौँ हामी पनि। हामी त पहिला के भने यो जनताकै मान्छे हौँ, जनताले पठाएको जनप्रतिनिधि, हामी सरकार एकतिर हौँला तर चाहिँ हामी जनताको पक्षमै लड्छौँ भनेर जनतालाई नै राम्रो गर्छौँ भनेर हामी जाने। अनि अहिले पछि म सरकारपछि हो, म हेर्दैन भन्नु मिल्छ? हामी त जनताको लागि लड्ने हो नि, के हुन्छ? म त्यो गर्दै गर्दाखेरि मेरो वडा चाहिँ खाने भए खाउँ, के फरक पर्दैन, म त अगाडि नै छु, म अगाडि अग्रपन्थीमै लागेर म चाहिँ गर्छु भनेको छु। अब यो कुरालाई अन्यथा बाटो बन्नुपर्छ। बाटो नबन्दै गर्दा आन्दोलित भएका जनताहरूले र यो सरकार पछि जति आउँछ यो कुराहरू अप्ठ्यारो परिस्थिति आए पनि त्यसको पूर्ण जिम्मेवारी चाहिँ सरकारले नै लिनुपर्छ, राज्यले लिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। र यसमा त मैले भन्छु, यो आन्दोलनमा त यो स्थानीय सरकार सम्पूर्ण स्थानीय सरकार पूर्ण रूपमा चाहिँ यो ठाउँमा उपस्थित हुनुपर्छ भन्ने मेरो मान्यता हो। र आज दुःख के लाग्छ, अघि पनि मैले भनिसकेको छु, हामी वडा अध्यक्षले भने त सुनवाई हुँदैन, सिंहदरबारको अधिकार वडामा भन्नुहुन्छ, खै देख्नु भएको छ, केही पनि छैन, सुनवाई नै हुँदैन। भनेपछि यो जनताको सुनवाई कहिले हुने त भनेर त्यो हिसाबले म पनि यसमा आएको र स्थानीय सरकार पालिका सम्पूर्ण जनप्रतिनिधि जति हुनुहुन्छ यहाँ आउनै पर्छ, यदि समाधान भएन भन्ने चाहिँ मेरो अनुरोध पनि छ। अरू केही सोध्नु छ भने भन्नुहोस्, मेरो एक बद्धा छ, म अगाडि छाती थाप्न तयार छु बस यो बाटो बन्नको लागि, अरू केही छैन।
यो बाटो चाहिँ विगत 3 वर्षदेखि चाहिँ लगातार बन्छ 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 भन्दा भन्दै पनि चाहिँ नबनिसक्दाखेरि र हामीले प्रत्येक पटक यहाँका जनप्रतिनिधि, सांसददेखि लिएर सबै निकायमा, सडक डिभिजनदेखि लिएर सम्पूर्ण निकायमा जाँदा पनि चाहिँ हाम्रो माग चाहिँ सम्बोधन नगरिसकेपछि चाहिँ हामीले आजको यो कार्यक्रम चाहिँ राख्न चाहिँ मजबुर चाहिँ पर्यो भनौँ।
अब यो कार्यक्रम राखेपछि तपाईँहरूको समस्या हल हुन्छ त?
समस्या हल भन्दा पनि चाहिँ हामीले प्रत्यक्ष भेटेर पनि चाहिँ उहाँहरूसँग चाहिँ राख्यौँ, तर उहाँहरूले चाहिँ आश्वासन मात्रै दिनुभयो, हुन्छ बन्छ हुन्छ बन्छ मात्रै भन्ने कुरा भयो। त्यो हुँदाखेरि चाहिँ यहाँ प्रत्यक्ष रूपमा चाहिँ कतिलाई पीडा भोगेका छन् भन्ने कुरा चाहिँ आज यहाँको उपस्थिति भएको चाहिँ जनसङ्ख्याले पनि देखाइसक्यो होला। हामी एक दुईजनाले गएर भन्दाखेरि चाहिँ एक दुईजना मात्रै बोले भन्ने कुरा चाहिँ उहाँहरूलाई लागेर पनि हामीलाई नजरअन्दाज गर्नुभएको होला पनि जस्तो पनि लाग्छ। र आज यो मास र यो सबै देख्दाखेरि चाहिँ हो यो बाटोले गर्दाखेरि चाहिँ धेरैले दुःख पाएका रहेछन् भन्ने कुरा चाहिँ महसुस भयो भने उहाँहरू पक्कैहरू पनि यसमा चाहिँ बनाउन चाहिँ अग्रसर हुनुहुन्छ। र यो धेरै रकेट साइन्सको कुरा होइन, उहाँहरूको इच्छा शक्ति हुने बित्तिकै यो केही समयभित्र नै चाहिँ बन्न पनि सक्छ। यो धेरै अरबौँको खर्बौँको बजेट पनि होइन, सामान्य बजेटहरू कहीँबाट विनियोजन गर्दा पनि बन्ने बाटो हो, तर पनि चाहिँ 3 वर्षसम्म चाहिँ यो अझै अल्पत्र छ, व्यस्त सडक।
बाटो बनाउनलाई बाटो नै बन्द किन भन्ने खालका प्रश्नहरू पनि सुन्यौँ कहीँ न कहीँ, अरू उपायहरू पनि थिए होला नि, यो नै रोक्नुको कारण?
ओके, बाटो बन्द भन्दा पनि चाहिँ यहाँ तुलसीपुरको हामीले यो चोक हेर्नुको लागि हामीले सम्पूर्ण तुलसीपुर चाहिँ बन्द गरेका छैनौँ। यो हामीले प्रहरी, ट्राफिक प्रहरीसँग पनि चाहिँ पूर्व जानकारी गराएर थुप्रै बाइपासहरू चाहिँ छन्, जुन क्षेत्रमा चाहिँ हामी आन्दोलन गरिरहेका छौँ यो क्षेत्रबाट चाहिँ थुप्रै क्षेत्रहरू चाहिँ बाइपास गरिएको छ। बाटो बन्द भन्दा पनि चाहिँ 1 घन्टे चाहिँ साङ्केतिक पूर्ण चाहिँ यसले चाहिँ जनता चाहिँ सडकमा पनि आउँछन् र हाम्रो माग चाहिँ सुनवाई हुन्छ कि भन्ने एउटा आश, एउटा मान्छेहरूले चाहिँ शान्त शैलीमा चाहिँ आफ्नो मागहरू राख्दा पुरा नभइसकेपछि यसो गरे हुन्छ कि, भन्ने चाहिँ झिनो आश बोकेर चाहिँ हामी यहाँ आएको। बाटो बन्द गरेर अरूलाई दुःख दिने हेतु पनि होइन। त्यही भएर यो चाहिँ दिउँसोको यो समयमा चाहिँ अलिकति गाडीको चाप हुने कम, गाडीको चाप कम हुने समय रोजेर नै हामीले चाहिँ यो 12 बजेदेखि 1 बजेको समयमा चाहिँ यो सबैतिरबाट चाहिँ अन्य विकल्प भएको बाटो चाहिँ छनौट गरेका छौँ।
यदि सुनाइ भएन भने के गर्नुहुन्छ त? अब आगामी योजना, आगामी कार्यक्रमहरू के के छन्?
यसपछि चाहिँ यो हाम्रो सामान्य कुरा र शान्तिपूर्ण चाहिँ हामीले कार्यक्रमहरू चाहिँ अगाडि बढाएका छौँ र हामीलाई लाग्छ उहाँहरू चाहिँ सुन्नुहुन्छ। हामी चाहिँ विश्वास गर्छौँ उहाँमाथि, किनभने चाहिँ यहीँको जनताले उहाँहरूलाई सबैलाई चाहिँ भोट दिएर चाहिँ अगाडि पुगाएको छ, प्रदेशमा पुगाएको छ, संसदमा पुगाएको छ, वडामा पुगाएको छ, नगरपालिकामा पुगाएको छ, सबै क्षेत्रमा चाहिँ यहीँको जनताले भोट दिएर चाहिँ पुगाएको छ। यहाँको भोट दिएको नै उहाँमाथि विश्वास गरेर हामी उहाँमाथि विश्वास गर्न चाहन्छौँ। उहाँहरूले अब चाहिँ अझै गम्भीरतापूर्वक लिनुहुन्छ र यो चाँडै बाटो बनेको चाहिँ हामी सबैले देख्न पाउनेछौँ भन्ने आश लिएका छौँ। यदि नभएको खण्डमा चाहिँ विभिन्न किसिमका चाहिँ कार्यक्रममा चाहिँ फेरि अगाडि चाहिँ सार्नेछौँ।
जस्तो तपाईँहरूले विभिन्न पटक डेलिगेसन जानुभयो, विभिन्न पटक मौखिक जानकारी पनि गराउनु भयो, विभिन्न पटक चिठी पनि लेख्नुभयो, आफ्नो सके जति चाहिँ एक प्रकारले तपाईँले गर्नुभयो, तर पनि सुनाइ भएन।
हो, भएन।
अब आन्दोलनबाट नेताजीहरूले अथवा सम्बन्धित निकायले सुन्छ कि भन्ने ग्यारेन्टी के?
ग्यारेन्टी भन्दा पनि हामी जस्तो मौखिक रूपमा गयौँ, फोन संवाद गऱ्यौँ, भेट गऱ्यौँ। भेट गर्दाखेरि चाहिँ 4-5 जना गयौँ। 4-5 जाँदाखेरि 4-5 जना मात्रै त हुन्, अरू त अरूलाई समस्या परेको भए त अरू पनि बोल्थ्यो होला भन्ने चाहिँ उहाँलाई लागेको हो कि, त्यही भएर उहाँहरूले चाहिँ अलिकति यो कुरालाई सिरियस नलिएको हो कि। अब यत्रो जनता चाहिँ यहाँको सबै टोलवासीहरू आइसकेपछि त ओहो समस्या 4-5 जनालाई मात्रै रहेनछ, समस्या त सम्पूर्ण यो टोलवासीलाई रहेछ। यहाँ 4वटा 5वटा टोल छन्, समस्या त यो तुलसीपुर उपमहानगरपालिकाका बासिन्दालाई रहेछ, समस्या त यो व्यापारिक क्षेत्रमा बस्ने व्यापारीहरूलाई रहेछ, समस्या त यहीँ व्यापार गरेर बसिरहेका चाहिँ बाहिरबाट आउने चाहिँ ग्राहक जुनहरू हुनुहुन्छ, जुन आलु मन्डी पनि छ यहाँ, थुप्रै ग्राहकहरू आउनुहुन्छ, उहाँहरूलाई पनि समस्या पऱ्यो। ओहो समस्या चाहिँ सबैलाई रहेछ भन्ने चाहिँ अब महसुस गरेर चाहिँ उहाँहरूले चाहिँ काम अगाडि बढाउनुहुन्छ भन्ने आश लिएको छु।
आन्दोलनलाई अथवा हाम्रो साङ्केतिक एउटा दबावपूर्ण कार्यक्रमलाई सहयोग र समर्थन गर्न उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी, उद्योग व्यापारी, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत सम्पूर्णमा हामी आभार प्रकट गर्न चाहन्छौँ। हाम्रो यो जुन शान्तिपूर्ण आन्दोलन छ, जुन शान्तिपूर्ण तरिकाले हामीले गर्न खोजेको जुन एउटा ध्यानाकर्षणको विधि छ, यसलाई सम्पूर्ण क्षेत्रबाट सुरक्षाकर्मी मित्रहरू लगायत सम्पूर्ण क्षेत्रबाट राजनीतिक दल सम्पूर्ण क्षेत्रबाट यसलाई सहयोग र समर्थन गरेर हाम्रो जुन एउटा उद्देश्य छ त्यो उद्देश्यको प्रतिफलमा पुर्याउन सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। हामीलाई यो बाध्यात्मक स्थिति आइपरेको हुनाले हामी आज यो पिपल बोर्डको चोकमा जम्मा हुन बाध्य भएका छौँ। यो पिपल बोर्डदेखि गोठी खोला जोड्ने जुन सडक छ, यो सडक 2079 साउन 25 गतेबाट सुरु भएको हो, ताकि अहिले 2082 रनिङमा आइसक्यो। त्यसकारण हामीले बाध्य भएर हाम्रो बाटो बन्नपर्छ मात्रै हाम्रो माग हो। हामीलाई ताकि कुनै नेता बन्न, कुनै व्यक्तिगत स्वार्थ लिन यो हामी जमघट भएका छैनौँ। हाम्रो एउटा मात्रै संयुक्त स्वार्थ छ, यो बाटो चाहिँ पिच हुनपर्छ। यो बाटोमा
पट्टी बाँधिदिनु होला।
कारण त्यहाँ लेखा छ
र यसको कारण हो सरकार, सांसद, जनप्रतिनिधि र नेतागणले भाषण हाँक्ने चुनावको बेला समृद्धि देख्न सकेनौँ हामी जनताले। हाम्रो बाटो बनेन, यसकारण आँखामा पट्टी बाँधिदिनु होला।
10 मिनटसम्म।
10 मिनट ल सुरु।
ल है, ल रेजिना।